पल शाहको अन्तिम फैसला नआउँदै बाहिरियो यस्तो हल्ला, वकिलसँगको कुराकानीले यस्तो दर्शायो। पल शाहका फ्यानहरूका लागि आयो दुखद खबर, उच्च अदालतले आदेश दिन एक वर्ष लाग्न सक्ने। पललाई छुटाउन चाहिने यी तीन प्रमाणहरू। पल प्रकरण, थापाको घरको कोठामा त्यो दिन के भएको थियो? नवलपुरबाट आयो शाहले दिए खुसीको खबर, वकिलको मुहारमा पनि खुसी। पल शाहलाई फसाएको पुष्टि भएमा यस्तो हुने, नाबालिगलाई यस्तो सजाय हुने पक्का, हेर्नुहोस्। पल शाहका फ्यानको लागि आयो अत्यन्तै दुखद खबर। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। बालिका बलात्कारको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहमाथि 14 वर्ष कैद सजायको माग गर्दै तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। मंगलबार जिल्ला सरकारी वकिल कार्यालय तनहुँले जिल्ला अदालत तनहुँमा जबरजस्त करणी गरेको कसुरमा मुद्दा दर्ता गराएको हो। जिल्ला सरकारी वकिल कार्यालय तनहुँका जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्माका अनुसार वरदातको समयमा पीडित बालिकाको उमेर 16 वर्षभन्दा कम रहेको कारण पलमाथि 12 देखि 14 वर्षसम्म कैद सजाय र मानसिक क्षतिपूर्तिको माग गर्दै मुद्दा दर्ता भएको हो। गत फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा करणीय सम्बन्धी कसुरमा अभिनेता पल शाह विरुद्ध उजुरी दर्ता भएको थियो। तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 दुलेगौडा स्थित प्रदीप थापाको घरको कोठामा अन्तिम पटक कसुर भएकोले तनहुँ पुगेर उजुरी दर्ता गरिएको थियो। 16 वर्ष उमेर पुगेकी बालिकासँग यौन सम्बन्ध राखेमा 10 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने मुलुकी अपराध संहितामा उल्लेख गरिएको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह र नाबालिग गायिका समिक्षा अधिकारीको बीच बढेको विवादबारे अहिले पल शाह उच्च अदालतको आदेशको पर्खाइमा रहेका छन्। जिल्ला अदालतले श्रेतादारको भनाइ अनुसार यो केसको बारेमा अन्तिम निर्णय हुनको लागि एक वर्षसम्म पनि लाग्न सक्ने कुरा सुनाएका छन्। पल शाहलाई तत्काल प्राप्त प्रमाणद्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारबाही वा टुङ्गो नलागेसम्म कारागार चलान गरिएको हो। आधार चाहिँ कागजात किटानीमा भएका कुराहरू, स्वास्थ्य परीक्षण साथै दुर्गेश थापा लगायतका कुराहरू समावेश गरिएको छ। अवस्था छैन, अबको 1-2 महिनामा सबै कुरा छिनोफानो लाग्नेछ। 1-2 महिना भइरहँदा यो समयसम्म सकिने कुनै सम्भव नै छैन। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जबरजस्ती करणीय अभियोगमा समातिएर जिल्ला अदालत तनहुँको आदेशमा पूर्व पक्षका लागि थुनामा पठाएका अभिनेता पल शाह पूर्णविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरा पुगेका छन्। अदालतले धरोटीमा रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासले जिल्ला अदालत तनहुँले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको छ। शाहले जिल्ला अदालत तनहुँले 10 चैतमा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 14 वैशाख 2078 को राति तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 दुलेगौडा स्थित प्रदीप थापाको कोठामा पीडित गायिकाले परिवारको सदस्य मार्फत दिएको किटानी जाहेरीमा यो विषय उल्लेख भएको छ। किटानी जाहेरीमा उक्त घर कोठामा अन्तिम पटक पल शाहले करणीय सम्बन्धी कसुर गरेको उल्लेख गरेको छ। कोठामा जबरजस्ती करणीय उल्लेख गरेको छ। जाहेरीमा गायिकाको नाम खुलाइएको छैन। उनको उमेर 16 वर्ष र घर तनहुँको ब्यास नगरपालिका 12 उल्लेख भएको छ। जाहेरीमा पल शाहको वास्तविक नाम समेत खुलाइएको छ। उनको नाम पूर्णविक्रम शाह उल्लेख गरिएको छ। मध्यम शरीर र उचाइ 5 फिट 7 इन्च उल्लेख भएको छ। 16 वर्षकी गायिका भन्दा पल शाहको दोब्बर उमेर उल्लेख भएको छ। उनको उमेर 32 वर्ष लेखिएको छ। जाहेरीमा विगतमा भेटघाट भई फेसबुक आइडी र मोबाइल नम्बर आदान प्रदान भएको, बागलुङ गलकोट गएकोमा गाडीमा एउटै सिटमा बसी बाल यौन दुरुपयोग गरेको तनहुँमा 14 वैशाख 2078 रक्सी सेवन गरी 11 बजे कोठा खोल्न लगाई जबरजस्त करणी गरेको जाहेरीमा उल्लेख भएको। त्यसपछि विभिन्न समयमा होटलहरूमा ललाइ फकाई गरी करणी गरेको जाहेरीमा उल्लेख गरेको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जबरजस्ती करणीय अभियोगमा समातिएर जिल्ला अदालत तनहुँको आदेशमा पूर्व पक्षका लागि थुनामा पठाएका अभिनेता पल शाह पूर्णविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। पलले धरौट रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको छ। शाहलाई जिल्ला अदालत तनहुँले 10 चैतमा पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। जिल्ला अदालत तनहुँमा बुधबार सुरु भएको पल शाह र कृष्ण जोशीको थुनचेक बसमा नाबालिग तर्फका बसकर्ताले इजलासमा जिल्ला अदालत तनहुँमा बुधबारबाट सुरु भएको शाह र कृष्ण जोशीको थुनचेक बसमा नाबालिग तर्फका बसकर्ताहरूले इजलासमा सर्वोच्च अदालतमा बलात्कारबारे बनेका 11 नजिर पेश गर्दै नाबालिगले प्रतिकार गर्न नसक्ने र बलात्कारको पहिलो प्रमाण पीडित हुने तर्क गरेका छन्। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासमा प्रतिवादीको बयान सकिएपछि थुनचेक बहस सुरु भएको थियो। थुनचेक बहस भनेको पक्राउ परेका शाह र जोशीलाई तारखेर वा धरौटीमा छोडेर मुद्दा प्रक्रिया अगाडि बढाउने उनीहरूलाई कारागारमा राखेर भन्ने निर्णय गर्ने हो। बहसको आधारमा प्रमाण अभियोग पुष्टि भए हुन सक्ने कैद र जरिवाना, अभियुक्त स्वतन्त्र हुँदा पीडितको सुरक्षामा पर्न सक्ने जोखिम, अभियुक्तले प्रमाणित माथि गर्न सक्ने छेडाखानी, थुन्चेकको बहसपछि आउने आदेशपछि पेशकी तोकेर प्रमाण साक्षी बुझ्ने लगायतका प्रक्रिया अगाडि बढ्छ। अदालतमा यो सरकारवादी मुद्दा भएकोले पीडितको तर्फबाट सरकारी वकिलले बहस गर्छन्। पीडितले चाहेमा आफ्नो पक्षका अधिवक्ताहरू पनि राख्न सकिन्छ। बुधबार जिल्ला अदालत तनहुँको ढुङ्गानाको इजलासमा जिल्ला न्यायाधीशको कार्यालय तनहुँका जिल्ला न्यायाधीश रामचन्द्र शर्माले बहस गरे अनि पीडितलाई सघाउन राजी भएका अधिवक्ताहरू राधिका खतिवडा, मोहन अन्सारी र सरिता तिवारीले समेत पीडितको पक्षमा बहस गरेका थिए। बुधबार भएको बहसमा शाहका पक्षका अधिवक्ताहरूले पनि घटना लगत्तै किन जाहेरी नदिएको भन्ने तर्क गर्दै शाह निर्दोष भएको तर्क पनि गरेका थिए। दर्शकमा यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। पल शाह र नाबालिग गायिका समीक्षा अधिकारी बीच बढेको विवादले अहिले पल शाह उच्च अदालत आदेशको पर्खाइमा रहेका छन्। जिल्ला अदालत सिरताको भनाइ अनुसार यो केसको बारेमा अन्तिम निर्णय हुनको लागि एक वर्षसम्म पनि लाग्ने सक्ने कुरा बताएका छन्। पल शाहलाई तत्काल प्राप्त प्रमाणद्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारबाही वा टुङ्गो नलागेसम्म कारागार चलान गरिएको छ। आधार चाहिँ कागजात किटानीमा भएका कुराहरू, स्वास्थ्य परीक्षण साथै दुर्गेश थापा लगायतका कुराहरू समावेश गरिएको छ। अब अदालतको अन्तिम आदेश नआएसम्म केही भन्न नसक्ने अवस्था छैन। अबको 1-2 महिनामा सबै कुराको छिनोफानो लाग्नेछ। 1-2 महिना भइरहँदा यो समयमा सकिने कुनै सम्भव नै छैन। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। पल शाहलाई थुनामा पठाउँदा लिएका प्रमाण खोज्यो उच्च अदालत पोखराले। जबरजस्ती करणीय अभियोगमा समातिएका जिल्ला अदालत तनहुँको आदेशमा पूर्व पक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह पूर्णविक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। पलले धरौटीमा रिहाई हुन माग गर्दै उच्च अदालत पोखरा पुगे लगत्तै उच्च अदालत पोखराले पललाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजात मागेको छ। शाहले दिएको निवेदनको सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजलासले जिल्ला अदालत तनहुँले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गर्दा प्रमाणमा लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको हो। उच्च अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले मंगलबार दिएको निवेदनको बुधबार प्रारम्भिक सुनवाई भएको हो। शाहलाई जिल्ला अदालत तनहुँले 10 चैत पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। किशोरीलाई करणीय गरेको अभियोगमा पूर्व पक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको जेलभित्रको जीवन कस्तो होला भन्ने कौतूहलता उनका फ्यानलाई पक्कै भएको छ। उनीमाथि लागेको आरोप र अदालतको फैसलाले पलका फ्यान भने निराशा भएका छन्। पलको मुद्दा किनारा नलाग्दा सम्म उनी जेलमै हुनेछन्। अदालतले पललाई जेलमै राखेर अनुसन्धान गर्न निर्देश दिएको हो। उनलाई अदालतले जेल चलान गरेको 3 दिन भएको छ। उनी अहिले तनहुँ जिल्ला कारागारको नयाँ भवनमा रहेका छन्। नयाँ भवनमा उनीसँगै 20 जना छन्। अन्य भवनमा 30 जना राखिएको छ। पलको धेरै समय आफन्त भेटघाट गर्दैमा बित्ने गरेको छ, तर बाँकी रहेको समयमा उनी क्यामेरा वाट खेल्छन्। कारागारभित्रको लाइब्रेरीमा समय बिताउँछन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पलले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेपछि उच्च अदालतले गरिदियो यस्तो निर्णय। नाबालिग करणीय आरोप जेलमा रहेका अभिनेता पल शाह निवेदन उप उच्च अदालत पोखरामा पहिलो सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। जिल्ला अदालत तनहुँले धरौटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका थिए। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिल कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले अनुसन्धानको लागि पूर्व पक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनवाईपछि अदालतले तनहुँ जिल्ला अदालतबाटै कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताए। अनुदान तनहुँ अदालतले दिएको थुन्चेको आदेश जारी गर्दाको प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइरहेको छ। तनहुँ अदालतको आदेशबारे निक्रौला गर्न पुनः बहस हुनेछ। पललाई 10 चैतमा पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। अभियुक्त पललाई थुनामा पठाउनुको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भट्टराईको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। यो समाचार गोर्खाली खबरमा छापिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई फसाउने षड्यन्त्र रचेको पुष्टि भएमा उल्टै नाबालिग गायिका समीक्षालाई कडा सजायसहित 10 वर्षको जेल सजाय हुने। अभिनेता पल शाह विरुद्ध नाबालिग गायिकाले बलात्कारको जाहेरी दिएपछि उनीहरूका शुभचिन्तक दुई खेपमा बाँडिएका छन्। 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता पूर्णविक्रम पल शाहलाई आफूलाई जबरजस्ती करणी गरेकोले कानुन बमोजिम कारबाही गरी पाऊ भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दस्तखत गर्दा गोराएसँगै उनीहरूका समर्थक दुई खेपमा विभाजित भएका हुन्। जाहेरी दस्तखत दर्ता भई पक्राउ पर्नका लागि अनुमति प्रदान भएको पाँचौं दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संहिताको दफा 214 बमोजिम अदालतमा हाजिर गराई 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको थियो। नेपालको संविधान 2072 को धारा 18 ले व्यवस्थित गरेको समानताको हक प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले आम नागरिक सरह समान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। त्यसैमा कसैको दबाब, प्रभाव वा अग्राकले काम हुनुहुन्न। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढंगले उठेका प्रश्न, ती प्रश्नसँग जोडिन सक्ने पात्रहरू र तिनले पललाई फसाई बर्बाद पार्नका लागि बनाएको योजना र रचेको परिपञ्च भनी चर्चामा आएका विषय समेतलाई मध्यनजर राखी तिनलाई समेत अनुसन्धानको घेरामा ल्याउन अनुसन्धान गर्नुपर्ने व्यवस्था देखिएको छ। समाचार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भई छापिरहेको समाचार अभिव्यक्ता र दुवैको समर्थन र विरोधमा देशका विभिन्न स्थानमा निस्किएको भिडले समेत यसको माग गरेको छ। तर आरोपको सम्बन्धमा अनुसन्धान भइरहँदा पलका समर्थकहरू सडकमा उत्रिएर नाराबाजी गर्नु पक्कै पनि कानुनी शासनको पक्षमा उचित मानिँदैन। उता गायिकाको पक्षमा समेत उठेका गहन र महत्त्वपूर्ण सवालको सन्दर्भमा अनुसन्धान र अनुसन्धानकर्ताको चुक्नु पनि हुँदैन। यसमा गम्भीर सवाल छ। आरोपित र पीडित भनिएकी किशोरी बीच शारीरिक सम्पर्क भएको हो या होइन? किशोरीको उमेर कति हो? पर्दा पछाडिमा पात्र र योजना के हो? शाहका निजी म्यानेजर भनिएका कृष्ण जोशीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरू दुर्गेश थापा, सम्राट चौलागाई र सरोज ओलीले पल शाहलाई बर्बाद पार्नका लागि गायिकालाई मोहरा बनाएका हौं। हाम्रो योजना अनुरूप नै पल शाह फसेका हुन् भनी भनाइराखेको भिडियो बाहिरिएको थियो। यसबाट घटना भएकै हो कि होइन, कतै पललाई फसाउने नाममा गायिकालाई पनि फसाइएको त होइन, यस्ता प्रश्न जन्मिएकाले पर्दा पछाडिका ती पात्रहरू जसले खेल आम यस्ता गम्भीर अभिव्यक्ति दिँदै आएका छन्, तिनलाई समेत अनुसन्धानको दायरामा ल्याएर मात्र यस मुद्दाको अनुसन्धान अघि बढ्न सक्ने देखिन्छ। डायरी दस्तखतमा दावी गरिए झैँ नै घटना भएको हो र सो कुरा ठहर भयो भने आरोपितले कम्तीमा 10 वर्ष कैद सजाय भोग्नै पर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफामा 930 को देहाय भएको कानुनी व्यवस्था बमोजिम 10 देखि 12 वर्षसम्म कैद हुन सक्छ। तर आरोप पुष्टि भएन र झुटो साबित भयो भने झुटो आरोप लगाउने व्यक्तिले पनि सजायको भागीदार हुनुपर्दछ। अपराध संहिताको दफा 98 को उपदफा 920 ले कसैले कसैलाई क्षति पुर्याउने या हैरान गर्ने नियतले कुनै व्यक्ति कारवाही गर्ने अधिकार समक्ष झुटा कुराको दावी लिई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने व्यवस्था गरेको छ भने उपदफा 19 920 ले यस्तो कसुर गर्नेलाई कुन कसुरको झुटो अभियोग लागेको हो, यस्तो कसुरमा हुन सक्ने सजायको उपल्लो हदको आधारसम्म सजाय हुने व्यवस्था गरेको छ। अर्थात् कथं कदाचित पल शाह कसुर दायरा भए 12 वर्षसम्मको कैद सजाय भोग्न बाध्य हुनेछन् भने आरोप झुटा साबित भएमा त्यस्तै झुटा आरोप लगाउनेले 6 वर्षसम्मको कैद सजाय भोग्नुपर्छ। अधिवक्ता ढुङ्गाना कलाकार तथा फिल्मीकर्मी पनि हुनुहुन्छ। नेपाल समाचार पत्र दैनिकमा खबर छापिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अरू समाचारतर्फ।